सङ्क्रान्ति मानिएन होइन। जुन मान्ने प्लानिङ थियो त्यस पछाडिबाट जब त्यो दुर्घटना भएको खबर जब सुन्यो त्यस पछाडिबाट कुनै पनि तपाईँको चाहिँ यस्तो सङ्क्रान्ति केही पनि मानिएन र हिजो खाना पनि खाइएन होइन, पानी मात्रै खाएर बस्यो। चिरा चिरा भएको थियो यो मुटु होइन, आँखाभरि आँसु भएको थियो। जब त्यो आगो बलिरहेको, त्यो लासहरू ढलिरहेको जब त्यो देखियो, देखिसकेपछि एकदमै दुःख लाग्यो। म मात्रै होइन, हिजोको दिन सिङ्गो नेपालीहरू शोकमा डुबेको थियो। नेपाली मात्रै होइन, त्यसमा विदेशीहरू पनि हुनुहुन्थ्यो र तिनवटा देशको विदेशीहरू नागरिकहरू पनि हुनुहुन्थ्यो र विदेशीहरू पनि दुखित थिए। त्यसकारण धेरै बोल्न पनि धेरै गाह्रो भइरहेको अवस्था पक्कै पनि छ, किनकि हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनीहरू हामीले गुमाएको छौँ। किनकि यो राज्यको लापरवाहीको कारणले गर्दाखेरि आज गएर यो मात्रै घटना होइन, नेपालमा धेरै सङ्ख्यामा तपाईँको चाहिँ यसरी घटनाहरू भइरहेको छ र ती डाटाहरू हामीले सङ्कलन गर्ने हो भने 9000 भन्दा माथिका मानिसहरू प्लेन र हेलिकप्टर क्रासबाट डेड भएको छन् र नेपालमा विश्वमा सबैभन्दाखेरि धेरै नै एक्सिडेन्ट हुने नेपालमा हुन्छ र यो हुँदै गर्दाखेरि राज्यको ध्यान त्यतापट्टि गएको छैन। तर आज जुन शोक मनाउनुको लागि शोक बिदा दिएको छ यति बेला, तर राज्यले यो शोक बिदा सँगसँगै नेपालमा भएका जति पनि कबाडी प्लेनहरू छ, जति पनि त्यो सेकेन्ड ह्यान्ड प्लेनहरू जुन लिएको छन् तिनीहरूको बिदाई गर्नुपर्छ। अब यो राज्यले तिनै सेकेन्ड ह्यान्ड थोत्र प्लेन चलाउनेहरूलाई किन कारवाही गर्नु सकेन? आज कारवाही तिनीहरूलाई गर्नु पर्थ्यो नि त। विदेशमा तपाईँको दसौँ वर्ष बिसौँ वर्ष चलेको प्लेनहरू नेपालमा लिएर तपाईँ कबाडी प्लेन चलाएर यसरी नेपाली जनताको हत्या यिनीहरूले गरिरहेको छन्। यो हत्या सरकारले गरिरहेको छ, राज्यले गरिरहेको छ।
यो विजय सर, यो विजय सर एकैछिन
किनकि त्यो सेकेन्ड ह्यान्ड प्लेनलाई स्वीकृति किन दियो? त्यो कबाडी लिएर चलोस् मतलब छैन, किनकि जब त्यसको मापदण्ड त पुरा गर्नुपर्छ नि, पर्दैन र? पर्छ नि त। तर त्यहाँनिर उनीलाई थाहा पनि छ यो प्लेन यति वर्ष विदेशमा बाहिर चलाएर लिएको प्लेन हो, सेकेन्ड ह्यान्ड हो भनेर थाहा छ। तर त्यो तपाईँको राज्यबाट स्वीकृति लिनुको लागि, त्यहाँ साइन गर्नको लागि के गर्छन्? टन्न तपाईँको चाहिँ पैसा दिन्छन्, घुस दिन्छन्, घुस दिन्छन्।
यहाँ हेर्नु त विजय सर।
कहाँनिर दिन्छन्? किन दिन्छन्? किन यिनीहरू यो विषयमा किन राज्य बोल्दैन? किनकि चुनावको बेला अर्बौँ अर्बौँ खर्च गरेको हुन्छ नि, त्यो खर्च तपाईँको चाहिँ कहाँबाट आउँछ? यिनीहरू थोत्रो प्लेन चलाउनेहरूले दिन्छन्। त्यस कारणले गर्दाखेरि यसको विषयमा कुनै दिन राज्यले बोलेको छ?
दर्शकवृन्द नमस्कार। हिजो माघे सङ्क्रान्तिको दिन नेपालीहरूको एउटा उल्लासमय चाड जुन सुखद र हुन सकेन, विशेष थियो काठमाडौँबाट पोखरा गइरहेको यति एयरलाइन्सको विमान जुन सेती नदीमा दुर्घटना हुँदाखेरि त्यहाँ 72 जना सवारहरूको मृत्यु भएको छ। आज हामी यही विषयमा कुराकानी गर्नको निम्ति सगरमाथा आरोही विजय घिमिरेसँग छौँ र विजय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद तपाईँहरूलाई पनि सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छ सर, एकदमै
हिजो सङ्क्रान्ति कसरी बित्यो तपाईँको?
एकदम दुःखदायी बित्यो र पहिलेको सङ्क्रान्तिभन्दा यसपालि सङ्क्रान्ति मानिएन होइन। जुन मान्ने प्लानिङ थियो त्यस पछाडिबाट जब त्यो दुर्घटना भएको खबर जब सुन्यो त्यस पछाडिबाट कुनै पनि तपाईँको चाहिँ यस्तो सङ्क्रान्ति केही पनि मानिएन र हिजो खाना पनि खाइएन होइन, पानी मात्रै खाएर बस्यो।
त्यो दुर्घटनाको न्युज सुन्ने साथ तपाईँको जुन मन मस्तिष्क कस्तो रूपमा परिणत भयो बताइदिनुहोस्।
एकदम धेरै दुःख लाग्यो, एकदमै एकदमै चिरा चिरा भएको थियो यो मुटु होइन, आँखाभरि आँसु भएको थियो। जब त्यो आगो बलिरहेको, त्यो लासहरू ढलिरहेको जब त्यो देखियो, देखिसकेपछि एकदमै दुःख लाग्यो। म मात्रै होइन, हिजोको दिन सिङ्गो नेपालीहरू शोकमा डुबेको थियो। नेपाली मात्रै होइन, त्यसमा विदेशीहरू पनि हुनुहुन्थ्यो र तिनवटा देशको विदेशीहरू नागरिकहरू पनि हुनुहुन्थ्यो र विदेशीहरू पनि दुखित थिए। त्यस कारणले गर्दाखेरि हामी नेपाली त झन् धेरै सङ्ख्यामा दुर्घटना हुँदै गर्दाखेरि त्यतिको दुखित त भइहालिन्छ नि होइन।
तपाईँ त अहिले पनि भावुक हुनुभयो नि त त्यो हिजोको घटना देखेर हो।
एकदमै एकदमै धेरै बोल्न पनि धेरै गाह्रो भइरहेको अवस्था पक्कै पनि छ, किनकि हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनीहरू हामीले गुमाएको छौँ। किनकि यो राज्यको लापरवाहीको कारणले गर्दाखेरि आज गएर यो मात्रै घटना होइन, नेपालमा धेरै सङ्ख्यामा तपाईँको चाहिँ यसरी घटनाहरू भइरहेको छ र ती डाटाहरू हामीले सङ्कलन गर्ने हो भने 9000 भन्दा माथिका मानिसहरू प्लेन र हेलिकप्टर क्रासबाट डेड भएको छन् र नेपालमा विश्वमा सबैभन्दाखेरि धेरै नै एक्सिडेन्ट हुने नेपालमा हुन्छ र यो हुँदै गर्दाखेरि राज्यको ध्यान त्यतापट्टि गएको छैन। तर आज जुन शोक मनाउनुको लागि शोक बिदा दिएको छ यति बेला, तर राज्यले यो शोक बिदा सँगसँगै नेपालमा भएका जति पनि कबाडी प्लेनहरू छ, जति पनि त्यो सेकेन्ड ह्यान्ड प्लेनहरू जुन लिएको छन् तिनीहरूको विदाई गर्नुपर्छ अब, बुझ्नुभयो नि?
अब अहिले योभन्दा पहिला चाहिँ किन गरेन र
होइन भने आज गएर मैले भनिसकेको छु 9000 जुन तपाईँको चाहिँ एक्सिडेन्टबाट यसरी चाहिँ हवाई जहाजबाट तपाईँको चाहिँ एक्सिडेन्ट हुँदैछ भने भोलिको दिनमा हाम्रो 9 लाख पुग्नु सक्छ। किन यसरी घटना हुँदै गर्दाखेरि राज्यको ध्यान किन त्यतापट्टि गइरहेको छैन? आज जानु पर्दैन थियो, गइरहेको छैन। आज गएर तिनै क्याप्टेनहरूले, तिनै पाइलटहरूले यो प्लेनमा समस्या आयो भन्दै गर्दाखेरि ती पाइलटहरूलाई तपाईँको चाहिँ कारवाही गरे तिनै सञ्चालकहरूले। तर यो राज्यले तिनै सेकेन्ड ह्यान्ड थोत्रो प्लेन चलाउनेहरूलाई किन कारवाही गर्नु सकेन? आज गएर कारवाही तिनीहरूलाई गर्नु पर्थ्यो नि त। विदेशमा तपाईँको दसौँ वर्ष बिसौँ वर्ष चलेको प्लेनहरू नेपालमा लिएर तपाईँको कबड्डी प्लेन चलाएर यसरी नेपाली जनताको हत्या यिनीहरूले गरिरहेको छन्। यो हत्या सरकारले गरिरहेको छ, राज्यले गरिरहेको छ।
यो विजय सर, यो विजय सर एकैछिन
किनकि त्यो सेकेन्ड ह्यान्ड प्लेनलाई स्वीकृति किन दियो?
यो प्लेन पनि योभन्दा पहिला इन्डियामा चल्यो, त्यस पछाडि थाइल्यान्डमा चल्यो र 2019मा नेपाल आयो क्या।
हो, नेपाल आयो
कति सजिलो है हाम्रो नेपालमा हवाई उडान होइन, नेपाल वायु सेवा निगम, नागरिक उड्डयन मन्त्रालय, सरकार कति कानमा तेल हालेर बस्छ, के भन्नुहुन्छ?
एकदमै त्योपट्टि ध्यानै छैन। किन जस्तो लिएर जसरी चलाए चलाओस् होइन, जस्तो कबाडी लिएर चलाओस् मतलब छैन। किनकि जब त्यसको मापदण्ड त पुरा गर्नुपर्छ नि, पर्दैन र? पर्छ नि त। तर त्यहाँनिर उनीलाई थाहा पनि छ यो प्लेन यति वर्ष विदेशमा बाहिर चलाएर लिएको प्लेन हो, सेकेन्ड ह्यान्ड हो भनेर थाहा छ। तर त्यो तपाईँको राज्यबाट स्वीकृति लिनुको लागि, त्यहाँ साइन गर्नको लागि के गर्छन्? टन्न तपाईँको चाहिँ पैसा दिन्छन्, घुस दिन्छन्, घुस दिन्छन्।
यहाँ हेर्नु त विजय सर,
कहाँनिर दिन्छन्, किन दिन्छन्, किन यिनीहरू यो विषयमा किन राज्य बोल्दैन? किनकि चुनावको बेला अर्बौँ अर्बौँ खर्च गरेको हुन्छ नि, त्यो खर्च तपाईँको चाहिँ कहाँबाट आउँछ? यिनीहरू थोत्रो प्लेन चलाउनेहरूले दिन्छन्। त्यस कारणले गर्दाखेरि यसको विषयमा कुनै दिन राज्यले बोलेको छ? बोलेको छैन नि त। हो, त्यस कारणले गर्दाखेरि अब हामी चुप लागेर बस्नु हुँदैन। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हिजो मात्रै हाम्रो देशमा तपाईँको चाहिँ 72 जनाको ज्यान गुम्दै गर्दाखेरि आज गएर हामी शोक मनाएर यति बेला बसिरहेको छौँ। कति दीप तपाईँको प्रज्वलन गरेर बसिरहेको होला नि यति बेला, हो कि भन्नुहोस् न?
पक्कै पनि होइन। त्यहाँ हेर्नुहोस्, त्यहाँ कति राम्री एयर होस्टेस, एउटा मात्रै छोरी, आमा धेरै रोटी पकाएर पठाइदिनु है भन्छन्, एउटा गायिका होइन, अब सबैलाई माघे सङ्क्रान्तिको शुभकामना दिएर यात्रामा छिन्।
हजुर, एकदमै
एउटा आफ्नो श्रीमान जुन आजभन्दा पहिला विगतमा को पाइलट हुनुहुन्थ्यो, एक्सिडेन्ट भएर मृत्यु भएपछि उहाँको सपना साकार पार्नको निम्ति अमेरिका गएर पाइलट पढेर आउँदैछिन्। हिजो मात्रै अब उनको अन्तिम ट्रायल थियो, उनी पाइलट बन्ने थिइन्।
एकदमै
के भन्नुहुन्छ यो विषयमा?
एकदमै। तपाईँले एउटा सन्दर्भ जोड्नुभयो। हिजो जुन चाहिँ एकजना थिए चाहिँ महिला पाइलट हुनुहुन्थ्यो र उहाँ त्यहाँतिर हिजोको सक्सेस भएको भए उहाँ पाइलट बन्नुहुन्थ्यो भन्ने कुराहरू पनि यहाँतिर भर्खर मैले थाहा पाएँ होइन। यो हुँदै गर्दाखेरि मलाई लाग्छ जहाँसम्म न्याय भएको कारणले पो गर्दाखेरि पो यो एक्सिडेन्ट भएको हो कि भन्ने पनि तपाईँको चाहिँ यहाँ यो विषय यहाँनिर पनि आयो।
होइन, धेरैले शङ्काको सुईले पनि घेरेका छन्।
हेर्नुहोस् है, अब त्योभन्दा पनि त्यहाँ अर्को त लगभग 30 वर्ष तपाईँको चाहिँ 35 वर्ष तपाईँको चाहिँ पाइलटमै जिन्दगी उहाँले चाहिँ आधी जिन्दगी बिताइसक्नु भएको पाइलट पनि त्यहीँतिर हुनुहुन्छ नि।
35 वर्षको एक्सपिरियन्स कमल केसी पाइलट थिए।
तर यहाँनिर हामीले त्यो एकजना महिला सिकारु भएर यो एक्सिडेन्ट भयो भनेर यो विषयमा हामीले बोल्नु गलत हो। किनकि जाँचमै खराब आइसकेपछि त्यो के त्यो महिलाले तपाईँको चाहिँ उठाएर लाने हो र?
ब्रेक बेगरको गाडी चलाए जस्तो होइन,
जब ब्रेक छैन भने त गाडी त तपाईँको चाहिँ कुदिरहन्छ नि त, एक्सिडेन्ट हुन्छ नि त। हो, भएको त्यो हो। अर्को कुरो त्यहाँ कलाकार मात्रै होइन, त्यहाँ तपाईँको चाहिँ पत्रकारदेखि लिएर होइन, एउटै घरको तपाईँ एउटै घरको तपाईँको चाहिँ 4जना तपाईँको चाहिँ फ्यामिलीदेखि लिएर एउटा घरको पुरै तपाईँको चाहिँ नष्ट भएको छ।
गिटारिस्टदेखि डक्टर छन्, ट्रमा सेन्टरको डक्टरहरू छन्, साना बच्चा छन्।
सानो बच्चा तपाईँको चाहिँ 3 वर्षको, 4 वर्ष, 5 वर्षको सानो सानो बच्चाहरूको तपाईँको चाहिँ डेथ भएको छ भने त्यो भित्र भएका सम्पूर्ण तपाईँको हाम्रो लागि चाहे कलाकार होस्, चाहे तपाईँको चाहिँ त्यो जुनसुकै पाइलट होस्, हामी सबैलाई सम्मान गर्छौँ। किनकि हामीलाई हाम्रो नेपाली जनता हो, उहाँहरूको माया अरूलाई जति छ हामीलाई उहाँहरूको माया सबैको त्यति नै हो।
ठ्याक्कै बताइदिनुहोस्, आज सरकारले दिएको यो बिदाले ती मृत आत्माले ऊ हुन्छ त,
हजुर, त्यो मृत आत्माले शान्ति त कुनै हातमा पाउँदैन।
शान्ति पाउँछ?
हेर्नुहोस् होइन, उहाँहरूको आत्माले पनि यो राज्यलाई सराप्ने छ। हेर्नुहोस् है, यदि तपाईँको चाहिँ यस्तो मैले अघि नै भनिसकेको छु, कभरी यति प्लेन नचल्न, जहाजहरू चल्न नदिने हो भने आज गएर यो एक्सिडेन्ट सायद हुँदैन थियो।
यिनीहरूले कबड्डी चाहिँ एउटा जहाज चलाउनु दिएको कारणले गर्दा एक्सिडेन्ट भएको भनेर त मैले मात्रै होइन, आम नेपाली जनताले बोलिरहेको छन्। हेर्नुहोस्, त्यो एउटा चाहिँ लक्ष्यमा हिँडेका मानिसहरू, हेर्नुहोस्, मानिसहरू जहाँ पनि एउटा लक्ष्यमा हिँडेको हुन्छ नि त, लक्ष्य बोकेर हिँडेको हुन्छ होइन, भोलि गएर यो गर्छु त्यो गर्छु भनेर एउटा ठुलो सपना बोकेर हिँडेको हुन्छ क्या।
यस्ता दुर्घटना त वर्षेनी भइरहेछन्।
तर आज गएर ती सपनाहरू चकनाचुर भएको छ। कतिको त तपाईँको चाहिँ बाबुआमाको तपाईँको छोराछोरी त्यहाँ गुम्यो होला, कतिको अबुताले नै भयो होला, कतिको बाउ घुम्यो होला, कतिको आमा घुमेको होला, कतिको छोरा घुम्यो होला, कतिको आफन्त, कतिको आफ्नो फ्यामिली नै घुमेको होला। तिनीहरू रक्षा बिनको मान्छे कोही पनि थिएन। तर आज गएर तिनै अपराधी जाँचमा तपाईँको चाहिँ सबैको सपना चकनाचुर भएको छ।
धेरैको एउटा तर्क आउँछ विदेश सर, एकैछिन रोक्नुहोस्। नेपालको प्लेनमा यात्रा गर्नु भनेको एउटा दमको रोगीलाई सगरमाथा चढ्न जानु जत्तिकै विकटता हो भन्छन्। के छ तपाईँको धारणा?
त्यो भन्दा नि खतरनाक भयो नि त। सगरमाथा त मैले दुईचोटि चढेर आएको त।
होइन, एउटा दमको रोगी जुन आफैमा सास फेर्न सक्दैन, अझ हाइटमा जाँदा के हुन्छ हालत?
हेर्नुहोस् है, होइन, एकदम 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 त्यो समस्याहरू एकदमै छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले धेरै बोल्न भन्दा पनि आजसम्म तपाईँको चाहिँ नेपालमा कतिवटा जहाजको त एक्सिडेन्ट भयो, हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति हामीले गुमाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि
विश्वमा यस्तो, यहाँ सुन्नुहोस् एकै मिनट रोके, विश्वमा यस्तो पनि रेकर्ड छ, यहाँ त ठेलेर पनि प्लेन स्टार्ट गरिन्छ। आजभन्दा 2 वर्ष अगाडि एउटा भिडियो भाइरल भएको थियो सुदूरपश्चिममा यति एयरलाइन्सकै जहाज जुन मान्छेहरूले ठेलेर स्टार्ट गर्दै थियो क्या।
भएको थियो यति एयरलाइन्सको जहाज त थियो। अह एकदम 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 हजुर हजुर हो।
के छ तपाईँको धारणा बताइदिनुहोस्।
हामीले यो आवाज आज चाहिँ हिजो जुन पोखरामा घटना भयो, हामीले आज मात्रै बोलेको यो आवाज होइन, विगत लामो समयदेखि नेपालमा एकदमै यो जहाजहरू सेकेन्ड ह्यान्ड जहाजको कारणले गर्दाखेरि एकदमै दुर्घटना भइरहेको छ, यसको अन्त्य गर्नुपर्छ भनेर हामीले विगत लामो समयदेखि बोल्दै आएको हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब हामीले तपाईँ र मैले मात्रै बोलेर त केही पनि नहुने भयो होइन। भोलि गएर जहाज त तपाईँको चाहिँ यात्रा त गर्नै पर्ने हुन्छ। मानिसलाई पहिलेको जस्तो तपाईँको पैदल यात्रा त कोही पनि गर्दैन। हिजोको दिनमा हाम्रो बाबुबाजेहरू तपाईँको चाहिँ 15 दिन 1 महिना 2 महिना पुगेर ठाउँमा पुग्नुहुन्थ्यो। अहिले हामी 5 मिनटदेखि 30 मिनटमा हामी ठाउँमा पुग्नु खोज्छौँ होइन। त्यस कारणले गर्दाखेरि यस्तो दुर्घटनाहरू भइरहेको छ होइन। त्यस कारण अब नचढिनु भएको छैन, चढ्नै पर्छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले कस्तो खालको अभियान चलाउनु पर्छ भने नेपालमा लगभग 6 महिना 1 वर्ष कति हुन्छ, हामीले तपाईँको चाहिँ यो सेकेन्ड ह्यान्ड थोत्रो जाँचमा चढ्नु बहिष्कार गर्नको लागि हामीले सुरुवात गर्नुपर्छ। हेर्नुहोस्, थोत्रो जाँचको सुरुवात हामीले अन्त्य गर्नुपर्छ।
थोत्रो जहाज आफैमा त्यही माथि सिङ्गल इन्जिनवाला जहाजहरू, जब डबल इन्जिनवाला भए एउटा फेल हुँदा अर्कोले काम गर्थ्यो, यहाँ त एउटा फेल भएको जे नै सिद्धियो।
हिजो हेर्नुहोस्, हिजो यहाँ सुन्नुहोस्, नेपालको जति पनि मिडियाले यथार्थ न्युज खासै निकालेको मैले देखेको छैन। हेर्नुहोस् है, यहाँको राष्ट्र टेलिभिजनले पनि हिजो तपाईँको चाहिँ त्यो भारतको एउटा मिडियाले जब यहाँ एक्सिडेन्ट भयो, भारतको मिडियाले हेर्नुहोस् त त्यहाँनिर त्यसको इन्जिन कहाँ हुन्छ, कति हुन्छ, कस्तो हुन्छ, त्यसको आयु कस्तो खालको हुन्छ होइन, यो कति ठिक छ, कतिसम्म चलाउनु मिल्छ, सबै कुराहरू तपाईँको त्यसले भनिदिएको छ।
के भन्यो बताइदिनुहोस्।
हेर्नुहोस् है, त्यस कारण उसले भनेको छ कि नेपालमा सबै थोत्रो प्लेन आउँछ।
भ्रष्टाचारीहरूको देश हो, थोत्रो प्लेन आउँछ भनेर टिप्पणी गर्न थालिसक्यो त इन्डियनहरूले त।
नेपालमा जान एकदमै, नेपालमा जान अति नै जोखिम छ। नेपालको भनेपछि यति बेला बदनाम तपाईँको चाहिँ गरिरहेको छ। हेर्नुहोस् अन्तर्राष्ट्रिय मिडियाले, तपाईँले त्यो मिडियामा तपाईँले मजाले हेर्न सक्नुहुन्छ, सञ्चार माध्यममा आइसकेको कुरा हो होइन, त्यस कारणले गर्दाखेरि मजाले हेर्न सकिन्छ। अब त्यो हुँदै गर्दाखेरि अब हाम्रो नेपाल त तपाईँको चाहिँ एकदम टुरिज्म प्लेस हो। हेर्नुहोस् है, विश्वको मानिसहरू नेपालमा आउने ठाउँ हो।
पर्यटन लाइन फेरि बाटोको सुविधा भन्दा पनि हवाई यात्राबाट जानुपर्ने छ नेपालमा विशेषतः, होइन?
हेर्नुहोस् हो, हरेक तपाईँको डाँडा काँडा छ, पहाड छ, विश्वको सबैभन्दा ठुलो उच्चो सगरमाथा नेपालमा छ।
सगरमाथा छ।
हेर्नुहोस् है, बाहिरबाट त तपाईँको चाहिँ बाहिरका ठुल्ठुला तपाईँको चाहिँ राम्रो जहाजहरू, न्यू जहाजहरू लिएर आउँछन् होइन, काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछन्। त्यस पछाडिबाट बाहिर जाने भनेको त प्रत्येक तपाईँको त्यो नै यहीँको त्यो लोकल प्लेनमा चढ्ने हो नि त, जहाजमा चढ्ने हो नि त होइन। त्यस कारणले गर्दाखेरि अब नेपालमा तपाईँको चाहिँ टुरिज्महरू कसरी आउँछन्? टुरिज्म त पुरै जिरो हुने भयो नि त, यही हिसाबले जाने हो भने त। त्यस कारण पर्यटन प्रवर्धन गर्नका निमित्त विश्वको विदेशीहरू नेपालमा तपाईँको चाहिँ आउनका निमित्त हामीले त तपाईँको चाहिँ नयाँ जहाजहरू लिनु पर्यो क्या, बुझ्नु पर्यो। यो जति पनि पुरानो जहाजहरू छ कहाँ कहाँ छ, म्युजियममा लगेर राख्ने, त्यहीबाट पनि पर्यटन आउँछन् होइन। पर्यटनले दर्शन गर्ने, त्यो तपाईँको नदेखेकोलाई दर्शन गर्न हुन्छ।
अब नेपालमा तपाईँको चाहिँ जस्तो विदेशमा जस्तो न्यू जाँचहरू चल्छ त्यसरी नेपालमा सुरुवात गर्नुपर्छ। होइन भने भोलिका दिनमा तपाईँको चाहिँ हाम्रो लाखौँ दाजुभाइ दिदीबहिनीहरू यसरी नै गुमाउनु पर्नेछ।
हिजोको घटना पश्चात गृहमन्त्री रवि लामिछानेलाई पनि ठुलो दबाब आएको छ।
हजुर,
जब प्लेन दुर्घटना हुन्छ, गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री प्रचण्ड त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुहुन्छ, न्याउरो अनुहार लाउनुहुन्छ। एकैचोटि मन्त्री परिषदको बैठक बस्छ, सरकारी काम कार्यालय पुरै बन्द गर्ने निष्कर्ष निकाल्छ र आज छुट्टी दिन्छ।
एकदम
तर ती पुराना ती सिङ्गल इन्जिनवाला विमान चाहिँ बन्द गर्ने कुनै निचोड आउँदैन। भनेपछि रवि लामिछानेबाट पनि नयाँ कामको आशा मरेको हो भन्ने तर्क राखेका छन् यहाँको आम दर्शकहरूले।
होइन होइन होइन, हामीले त्यसरी बोल्नु हुँदैन। कुनै पनि कुराको टाइम लाग्छ, बुझ्नु पनि। हिजोको दिनमा यो 30 वर्षदेखि बिगारेको तपाईँको चाहिँ यो पुरा भत्ता भुङ्गा लात्था लिङ्गा भएको चाहिँ छ होइन देश होइन। त्यस कारणले गर्दाखेरि यो बनाउनु त टाइम लाग्छ नि यार। रवि लामिछाने हिजो आएको मान्छे हो, अहिले तपाईँको उसले गरेन भनेर तपाईँको चाहिँ हुन्छ यार। सुरुवात गरेको छ नि। आज तपाईँ र मैले बोल्दै गर्दाखेरि, आम नेपाली जनताले बोल्दै गर्दाखेरि भोलिदेखि नै तपाईँको सुरु हुन्छ।
भनेपछि यस्ता अब
हेर्नुहोस्, अरूले होइन, प्रचण्डले गर्छन् गर्दैन यो कुरा थाहा भएन।
यहाँ सुन्नुहोस् एकैछिन, अब यस्ता
प्रचण्ड हिजो 30 वर्षदेखि यो देशमा तपाईँको राज्य सत्तामा उहाँ हुनुहुन्छ, उहाँले गर्न सक्नु भएको छैन, अब उहाँले गर्नुहुन्छ।
भनेपछि
तर अब रवि लामिछानेले गर्नुहुन्छ है, यो कुरा लेखेर राख्नुहोस्।
कहिलेदेखि गर्नुहुन्छ?
किनकि हिजोको दिनमा उहाँ बाहिर एउटा तपाईँ आज गएर मिडिया हुनुहुन्छ, तपाईँले विकृति विसङ्गति तपाईँले आज गएर बाहिर जस्तो तस्तो तपाईँले निकाल्नु भएको छ नि। हो, हिजोको दिनमा तपाईँको उहाँले त्यति मात्रै गर्नुहुन्थ्यो। अहिले तपाईँ पत्रकार मिडिया हुँदै गर्दाखेरि तपाईँले त्यो काम गर्न सक्नुहुन्थ्यो, हुन्न थियो नि त। हो, त्यस कारणले गर्दा यही बिग्रेको देशलाई राम्रो बनाउनुको निमित्त आजको रवि लामिछाने जस्तो युवाहरू यो देशमा आएको छन्, प्रमुख पदमा छन्, माथिल्लो सत्तामा पदमा छन् उहाँहरू। अब सबै उहाँले तपाईँको यसको अन्त्य गर्नुहुन्छ, यो लेखेर राख्नुहोस्। हामीले दबाब दिने हो, उहाँले देख्नु भएको छैन होला यो ठाउँमा यस्तो भइरहेको छ, तपाईँ हाम्रो दायित्व हो नि त। आज गएर उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि त्यो देखाउने सञ्चार माध्यमको पनि त होला नि त, तपाईँ पत्रकारको भूमिका पनि होला त्यो विकृति विसङ्गति देखाउनको लागि त।
एकैछिन है विजय सर, यहाँ सुन्नुहोस्।
त्यसकारण म भन्न चाहन्छु, प्रचण्डज्यूले हिजोका दिनमा तपाईँको चाहिँ अहिलेसम्म चलिरहेको जाँचहरू त उहाँहरूकै अनुमतिले चलेको त छ नि, जति पनि आकाशमा हो कि भन्नुहोस् त। तर हिजो जे गर्नुभयो भयो, तर अब नेपाली जनताको हत्या गर्न पाइँदैन।
अनि तपाईँले एकैछिन,
तुरुन्तै यो बिग्रिएको जति पनि फुटेको टुटेका जति पनि यहाँ देश चुसिरहेको जति पनि कुराहरू छ यसको अन्त्य गर्नुपर्छ।
अनि तपाईँले जुन रवि लामिछानेले नयाँ काम गर्नको निम्ति केही टाइम लाग्छ भन्नुभएको छ, भनेपछि यो नयाँ कामको सुरुवात गर्न केही टाइम लाग्छ भनिरहँदा अब जुन यो थोत्रा प्लेन बन्द गर्ने काम चाहिँ अब दुई चारवटा प्लेन दुर्घटना भइसकेपछि थाल्ने त भन्ने पनि तर्क आउन सक्छ नि त फेरि।
लाग्छ लाग्छ लाग्छ। होइन, यस्तो छ। अब जब रवि लामिछाने गृहमन्त्री बनेर फर्स्ट पहिलोचोटि तपाईँको चाहिँ यो घटना भएको हेर्नुहोस् है, राम्रोसँग थाहा छ नि त होइन। अब त यहाँ त अध्ययन गर्नुहुन्छ नि त उहाँले त। आजै लगभग आजै जानुपर्ने थियो, जानुहुन्छ कि हुँदैन त्यो हामी त प्रतीक्षा गरौँ। तर आज जुन शोक बिदा छ, आज नेपाली जनता चाहिँ यी मन्त्रीहरू, यी सांसदहरू होइन, यिनीहरू यहाँ बस्ने होइन कि, यिनीहरू तपाईँको चाहिँ आज विमानस्थलमा जाने हो। विमानस्थलमा आज पुरै ठप्प, नेपालभरिको उडान ठप्प गर्ने त्यो जाँचको के छ सिस्टम, कति वर्ष भयो चलेको, त्यसलाई तपाईँको चाहिँ अनुसन्धान गर्नु पर्यो नि त, खोज गर्नु पर्यो, अनि पो बाहिर कुरा आउला त। होइन भने त फेरि ल अब चल्छ, भोलि हुँदै गर्छ, मान्छे मर्छ, अनि एक दिन शोक मनाउने, त्यस पछाडि भोलिपल्टदेखि फेरि तपाईँको चल्नु दिने, फेरि अर्को दुर्घटना हुन्छ, फेरि पनि चल्नु दिने, त्यसरी त यसको यो घटनाबाट त अन्त्य त हुँदैन नि त।
अनि
अब हामीले पाठ सिक्नुपर्छ।
तपाईँहरू जति एकैछिन तपाईँहरू जस्तो होइन एउटा बुझेको हरेक इस्युमा बुलन्द आवाज निकाल्ने मान्छे चाहिँ किन त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ढोका घचघचाउन जानुभयो अन्त?
अर्को कुरा हेर्नुहोस्, होइन, हामीले सुरुवात गरिसकेका छौँ। हेर्नुहोस्, यी तपाईँहरू हुनुहुन्छ, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, जति पनि सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ, 77 जिल्लाबाट जति पनि विमानस्थल छ त्यहाँबाट सबैजना आउन त सकिँदैन। प्रत्येक जिल्लाबाट एक एकजना युवाहरू अब आउनेछन्। अब पनि तपाईँको सेकेन्ड ह्यान्ड प्लेन चलाउने निर्णय यति राज्यले उहाँलाई स्वीकृति दिन्छ भने यहाँ तपाईँको चाहिँ रक्तपात हुन्छ। अब बुझ्नुभयो नि, हामी एकजना मरौँला, दुईजना मरौँला, तर पनि यो व्यवस्था त चेन्ज हुन्छ नि त, हुँदैन?
भनेपछि व्यवस्था चेन्ज गर्नको निम्ति तपाईँ गोली खान तयार।
त्यसकारण भोलिका दिनमा यसरी एउटा जाँचभित्र 70-80 जना गुमाउनु नपरोस्, यसको विरुद्धमा हामी लड्नको लागि तयार छौँ।
अब
यो आवाज हामी दिइरहनेछौँ सर।
हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। जाँदा जाँदै ती मृत आत्माहरूलाई श्रद्धाञ्जली दिनुहोस्।
एकदमै चाहिँ जति पनि त्यो जाँचमा ज्यान गुमाउनु भयो होइन, उहाँहरूप्रति म एकदम उहाँहरूको जुन आत्मा छ एकदम छितर बितर भएको होला होइन, उहाँहरूको चाहिँ स्वर्गमा बास होस् होइन। जस्तो जहाजमा जस्तो खालको पीडा भयो होइन, जस्तो खालको त्यहाँ त्योभन्दा पीडा त के हुन्छ र, जिउँदो आगो लाग्नु भनेको होइन। र उहाँहरूको जब त्यो आत्मा निक्लेर गइसकेपछि त्यो आत्माले चाहिँ स्वर्गमा वास दियोस् के, स्वर्ग सिधै स्वर्ग जाने बाटो पक्कै पनि उहाँहरूको लागि खुल्ला भगवान्ले गरिदिउन्, यही नै हामी प्रार्थना गरेका छौँ। आम नेपाली जनताले हामीले त्यही प्रार्थना गर्छौँ। र जति पनि तपाईँको चाहिँ जति पनि मृतकका आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको चाहिँ धैर्य धारण गर्ने शक्ति भगवान्ले तपाईँको चाहिँ उहाँहरूलाई प्रदान गरून्, म यही नै भन्न चाहन्छु।
हस् विजय सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर तपाईँहरूलाई पनि।